आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। मङ्सिर 10 गते हुने पहिलो चरणको निर्वाचन आउन अब करिब 4 हप्ता मात्र बाँकी छ। निर्वाचन आयोगको कार्यतालिका अनुसार दलहरूले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी दर्ता गराइसकेका छन्। कतिपय स्थानमा आफ्नै पार्टीका उम्मेद्वारलाई चुनौती दिँदै बागी उम्मेदवारी समेत दर्ता भएका छन्। वाम गठबन्धनपछि नेपाली राजनीतिमा तीव्र ध्रुवीकरण सुरु भएको छ। राष्ट्रिय दल बन्नका लागि एक सिट प्रत्यक्षमा जित्नै पर्ने र समानुपातिकतर्फ 3% मत अनिवार्य भएपछि साना दलहरू कि त वाम गठबन्धनतिर कि त लोकतान्त्रिक गठबन्धनतिर ध्रुवीकृत भएका छन् र दुवै गठबन्धनलाई उम्मेद्वार चयन गर्न निकै सकस समेत बिहोर्नु पर्यो। उम्मेद्वार चयनका लागि छोटो समयको डेडलाइन पाएका कार्यदलले पहिलो चरणको निर्वाचनको उम्मेद्वार त टुङ्गो लगाए, तर दोस्रो चरणको उम्मेद्वार टुङ्गो लगाउन फलामको चिउरा बन्दै गएको छ। आज मैले टफ टकमा वाम गठबन्धनका नेता तथा उम्मेद्वार टुङ्गो लगाउन बनेको कार्यदलका सदस्य वर्षमान पुनलाई निम्त्याएको छु। पुनसँग गठबन्धनपछि पनि किन बागी उम्मेद्वारहरू देखिरहेका छन्? निर्वाचनपछि वाम गठबन्धनको भविष्य के? उम्मेद्वार चयनमा गठबन्धनभित्र देखिएको खटपटले निर्वाचनमा कस्तो प्रभाव पार्ला? गठबन्धन निर्माण भएको 2 हप्ता पनि नबित्दै नयाँ शक्ति पार्टी किन बाहिरियो? गठबन्धन टुटाउनका लागि बाहिर चलखेल कति छ लगायतका प्रश्न सोध्नेछु। ओलीको सरकारलाई विस्थापित गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा सरकार बनाउने खेलका प्रमुख सूत्रधार तथा अध्यक्ष पुष्पकमल दाहालका प्रमुख विश्वासपात्र पुन नेकपा एमालेसँग भन्दा पनि नेपाली काङ्ग्रेससँग चाहिँ सहकार्य गर्दै जानुपर्ने पक्षमा उभिँदै आउनुभएको थियो। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनलाई। वर्षमानजी, टफ टकमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिकठाक।
व्यस्त हुनुहुन्छ होला, चुनाव लाग्यो, टिकट बाँड्ने कार्यदलको सदस्य हुनुहुन्थ्यो,
चुनाव म आफै निर्वाचनमा उम्मेदवारै बनिसकेँ पहिलो चरणको।
हो,
कति बिजी होला, कति व्यस्तता होला आफै अनुमान गर्नुहोस्। कार्यदल त छँदैछ।
लड्नुपर्ने रोल्पामा छ, काठमाडौँमा घुमिरहनु भएको छ। तपाईँलाई अहिले मैले 1 घन्टा ढिलो पनि गरिदिइरहेको छु, तपाईँको पार्टीको बैठक छ, समय दिनुभयो, सुरुमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। आजको बहस म तपाईँहरूको वाम गठबन्धनकै विषयमा कुरा गर्न चाहन्छु। धेरैले वर्षमानजीलाई चिन्दाखेरि चाहिँ पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूको साह्रै धेरै विश्वासपात्र भनेर चिनिनुहुन्छ। पार्टीको महत्त्वपूर्ण निर्णय गर्दा तपाईँको सल्लाह लिएको हामी बाहिरै पनि देख्छौँ, सुन्छौँ। तर यो पटक वाम गठबन्धन हुँदै गर्दाखेरि चाहिँ तपाईँले पनि केही भेग पाउनु भएन, होइन? बडो सरप्राइज हुनुभयो। कस्तो विश्वासपात्र हो तपाईँलाई पार्टी अध्यक्षज्यूको?
होइन, पुरै सरप्राइज को अवस्था त होइन, किनभने 2 दिन अगाडि मैले रोल्पामा बोलिसकेका थिएँ।
अर्कै बोल्नु भएको थियो। रोल्पामा पार्टी एकीकरण चाहिँ होइन, सजिलो छ,
सजिलो छ, गठबन्धन तालमेल गाह्रो छ भनेको थिएँ।
चुनावी तालमेल गाह्रो छ, पार्टी एकीकरणसम्मको चाहिँ सम्भावना छ भन्नुभएको थियो।
गाह्रो सजिलो हो, किनभने अध्यक्षले भनिसक्नु भएको थियो, कुरो भइरहेको थाहा थियो र हामी पहिले तालमेलै गर्न खोज्या हो। तर तालमेल गर्दा धेरै गाह्रो देखिसकेपछि बरु पार्टी एकताबाट सुरु गरेर पार्टी एकतालाई लक्ष्य बनाएर गयो भने तालमेल सजिलो हुने देखिसकेपछि पहिले पार्टी एकता सम्भव छ कि छैन त्यसमा बहस भयो, कुरोकानी भयो, सम्भव छ। तर अहिलेको स्टेप के भन्दा तालमेलबाट भन्ने भइसकेपछि अहिलेको गठबन्धन र पार्टी एकता संयोजन समिति बनेको हो। त्यसैले पुरै अन्यलको अवस्था त होइन, तैपनि स्वाभाविक रूपमा कस्तो थियो भने पूर्वाधारहरू पूर्व तयारीहरू चलिरहेको थियो।
तपाईँले होइन, यो त
हामी सबै नै दसैँको मुडमा भएको बेला फाइनल निर्णय, खास गरी लिखित एग्रिमेन्टको अवस्था चाहिँ सबैलाई अलिकति सरप्राइज जस्तो चाहिँ भएकै हो।
तपाईँले धेरै कुरा सच्याउनु भयो। मलाई यो अनुशासन मनपर्छ। वास्तवमा कम्युनिस्ट पार्टीको एउटा संस्थाको अनुशासन हुनुपर्छ, भित्रका कुराहरू बाहिर त्यति सजिलै भन्नुहुन्न। तपाईँले अलिकति सच्याउनु भयो। तर तपाईँ आफैले पोलिट ब्युरो बैठकमा चाहिँ गुनासो गर्नुभएको थियो होइन, कम्युनिकेसन प्रपर भएन अथवा सरसल्लाह भएन भनेर। केही केही कुरामा त इमान्दारिता राख्न सकिन्छ, भन्नुहोस् त।
होइन, मैले भनेको हाम्रो पोलिट ब्युरो बैठकमा भनेको कुरो के भने हामी रिपोर्टिङ गरेका थियौँ। 7 जना इन्चार्जहरूले, 7 प्रदेशका, म एउटा प्रदेशको इन्चार्ज पनि हुँ। त्यसो गर्दा तल साथीहरूमा यो खालको थोरै कम्युनिकेसन ग्याप महसुस भयो। किनभने यो लगभग 2028 साल वरिपरिबाट एउटा झापा आन्दोलनतिर विद्रोहतिर लाग्यो, अर्को चाहिँ शान्तिपूर्ण सङ्घर्षतिर लाग्यो। 2038 साल वरिपरि आएर फेरि एउटा चाहिँ सशस्त्र सङ्घर्ष गर्नुपर्छ भन्नेतिर लाग्यो, अर्को फेरि शान्तिपूर्ण सङ्घर्षतिर आयो, फेरि 52मा फेरि फरक पऱ्यो र 62-63मा फेरि दुइटै शान्तिपूर्ण सङ्घर्षमा आएका पार्टीहरू, त्यो भनेको करिब 46-47 वर्ष पहिलेदेखि नै फरक फरक धार हुँदै आएको पार्टीलाई एकता गर्ने भन्ने निर्णय आफैमा धेरै अब दूरगामी महत्त्वको त छँदैछ कि चलिरहेको ट्र्याकभन्दा फरक ट्र्याक थियो। त्यसैले यो तल साथीहरूले पचाउन सकिरहेको थिएन, यस्तो खालको अवस्था छ है भनेर रिपोर्टिङ गरेकै हो र अहिले पनि छ।
त्यसलाई गोप्य राखिएको थियो धेरै,
तर जहिले पनि नेतृत्वले अगाडि हेर्छ, स्वाभाविक कुरो हो, चौतर्फी हेर्छ, विश्व कम्युनिस्ट आन्दोलन के छ, साउथ एसियामा के छ, नेपालको अब कसरी जान्छ भनेर हेर्छ।
होइन? त्यो एउटा पक्ष हो,
कार्यकर्ताले अलि अनुभवजन्य ढङ्गले हेर्छ र कार्यकर्तामा त्यो चाहिँ अन्यलता भएको कुरो रिपोर्टिङ भएकै थियो, भएकै हो।
त्यसमा त म आउँछु नि। कार्यकर्ता बीच त कति हदसम्म अन्यलता छ त्यसको बारेमा कुरा गरौँला।
तर अहिले बिस्तारै चाहिँ बिस्तारै क्लियर हुँदै गएको, यसलाई सही हो भन्दै गएको स्थिति हो।
ठिक छ, मसँग केही दृष्टान्तहरू पनि छन्, त्यसमा कुरा गर्छु नै। मेरो अहिलेको आशय चाहिँ के थियो भने युद्धको परिवेश फरक थियो। जुन बेला तपाईँहरू जनयुद्ध अथवा माओवादी युद्ध चलाइरहनु भएको थियो त्यतिखेर सूचनाहरू अति गोप्य हुन्थ्यो तपाईँहरूका, यता राज्यका चाहिँ सबै गोप्यहरू तपाईँ कहाँ पुग्थे नै, होइन? सर्वदलीय दलको कुनै बैठक बस्यो भने त्यसको सूचना तपाईँहरूकोमा पुग्थ्यो, तर तपाईँहरूको सूचना आउँदैन थियो। तर पछि चाहिँ सूचनाहरू अलिक बढी तपाईँहरू बिच आउने थियो होला, अथवा अहिले चाहिँ झन् उल्टो जस्तो भयो, बिचमा त्यो खुकुलोबाट उल्टो जस्तो भयो, तपाईँ केन्द्रीय समितिका सदस्यहरूले पनि थाहा नपाउने, अथवा यसो भन्दा हुन्छ कि तपाईँको अध्यक्षज्यूको अलिक बढी स्वेच्छाचारिता बढेको छ, पहिले चाहिँ यसलाई अलिकति कन्ट्रोल गर्ने बाबुराम भट्टराईजी अथवा मोहन वैद्यजीहरू हुनुहुन्थ्यो, त्यस्तो केही स्थिति हो?
होइन, त्यसो होइन, दुवैतिरको पार्टीमै हो। फेरि जस्तै नेकपा एमाले भित्र पनि अध्यक्ष अनि वामदेवजी लगायत एकदम सीमित नेताहरूलाई मात्रै थाहा थियो। जब दुवै पार्टीको लिखित एग्रिमेन्ट भइसकेपछि उहाँहरूको स्थायी कमिटीमा पेपर प्रस्तुत भयो, त्यसलाई सहज रूपले पास गर्नु उहाँहरूले। त्यसपछि हाम्रोमा पनि त्यो पेपर प्रस्तुत भयो। हाम्रोमा अलिकति निर्वाचन चिन्ह सम्बन्धी अहिले नै अलि हतार हुन्छ भनिसकेपछि एउटा बुँदा सच्याएर पास गरिएको कुरो हो। यो चाहिँ हो, दुवै पार्टीतिरको शीर्ष तहमा छलफल तयारी थियो र छलफल चलिराखेकै थियो, तर आम पङ्क्तिमा थिएन। र सामान्य अवस्थामा हामी सबैलाई लागेको कुरो दुवै पार्टीमा के भने पार्टी एकता भनेको एउटा वैचारिक रूपले, राजनीतिक रूपले सङ्गठनात्मक शैलीहरू मिलाउँदै जाने कुरो हो। त्यसको लागि अलिक ठुलो दायरामा छलफल गरेर नै एकता गर्नुपर्छ भन्ने नै हो।
त्यो बेलामा त अझ तपाईँ एकताको पक्षमा चाहिँ त्यति धेरै क्लियर भइसक्नु भएको थिएन, अथवा तपाईँ त्यो पक्षमा उभिरहनु भएको चाहिँ थिएन?
हिजो पनि अहिले पनि मलाई भनियो, म होइन, मलाई त्यसो भनियो, तर त्यसो होइन। मैले पार्टीकै मिटिङमा पनि भने, बाहिर पनि बोलेको छु, मेरो आफ्नो स्वभाव पनि छ। मैले सबै चिजलाई धेरै चाहिँ एग्रेसिभली चाहिँ ल समर्थन, धेरै एग्रेसिभली विरोध पनि कहिले पनि गरेको छैन। तर यो चाहिँ राम्रो स्टेप हो, राम्रो स्टेप हो। हिजो पनि राम्रो लागेको, आज पनि राम्रो लागेको छ र भोलि पनि यसलाई चाहिँ मेटेरियलाइज गरेर जानुपर्छ भन्ने मेरो क्लियर स्ट्यान्ड यो हो। तर चाहिँ के भने पार्टी पङ्क्तिहरूमा किन यसलाई चाहिँ एउटा राम्रो दह्रो फाउन्डेसन बनाइएन भने एकता मात्रै होइन, फुट्न पनि फुट्छ नि त।
राइट राइट,
भइरहेका पार्टीहरू त फुट्छन् भने एकता गर्यो झन् चाहिँ कमजोर धरातलमा भयो भने त राम्रो हुँदैन। त्यसैले यसलाई राम्रो फाउन्डेसन दिएर यसको वैचारिक धरातल राम्रो बनाएर, राजनीतिक धरातल राम्रो बनाएर, त्यसै गरी सङ्गठनात्मक धरातल राम्रो बनाएर हो स्पष्ट भएर गरौँ भन्ने हो।
बिल्कुल। सैद्धान्तिक रूपमा पनि स्पष्ट भएर तपाईँहरूको अतीत त फेरि अतीत
नत्र कहिलेकाहीँ मान्छेले आशंका गरेको चाहिँ सिनियर नेताहरूले आफ्नो आफ्नो मात्रै, आफ्नो केही हेरेर मात्रै गरेको हो कि आफ्नो चाहिँ तत्कालिक भविष्य हेरेर गरेको कि भन्ने जो आशंका पनि छ, मान्छेले आरोप लगाउँछ, त्यसो होइन है।
होइन, आशंका भन्दा पनि आधारहरू छन्। जस्तो म एउटा उदाहरण दिन्छु, 2054 साल पुस 1 गते तपाईँहरूको विद्रोह हुँदै गर्दाखेरि तपाईँको अध्यक्ष पुष्पकमल दाहालले जनादेश साप्ताहिकमा एमाले गुट र संशोधनवादी फोहोरको डङ्गुर चलाउने प्रश्न शीर्षकमा लेख्नुभयो कि नेपालमा निम्न पुँजीवादी अवसरवाद कसरी दक्षिणपन्थी संशोधनवादमा पतन भयो र त्यसले आज कसरी सामन्तवादको सेवा गरिरहेको छ भन्ने कुरा एमालेको गुटको चरित्रले स्पष्ट पार्छ। मार्क्सवादको नाम लिएर मार्क्सवादको मुटुमा चुप्पी धस्नु, वर्ग सङ्घर्षको कुरा गरेर वर्ग समन्वयको व्यवहार गर्नु, जनताको नाम लिएर जनताकै छातीमा बुट बजार्नु, त्यहाँबाट अगाडि बढेर राष्ट्रघात र जनहत्याद्वारा सामन्तवाद र साम्राज्यवादको प्रत्यक्ष सेवा गरी जनता र क्रान्तिको विरुद्ध प्रतिकार गर्ने अपिल गर्दै प्रतिक्रियावादसम्मको अभ्यास गर्नु आज एमालेको गुटको मूल चरित्र बन्न गएको छ। तपाईँले मैले पढेर सुनाएँ, अब पुष्टि गरिदिनुहोस्, यो युटर्न एकाएक कसरी भयो?
ठिक छ, ठिक छ। यो युटर्न होइन, परिस्थिति फेरिसकेपछि मान्छे पनि फेरिन्छन्।
परिस्थितिले मान्छेको सोचहरू बदल्छ। हो, हिजो एमाले होइन हो होइन, त्यसो होइन,
के परिस्थितिले यति धेरै सत्ताप्रति मोह बढाउँछ कि परिस्थितिले जनताको सेवाभाव यसरी बिर्साउँछ कि हामी यो सब कुरा छोडिदिन्छौँ भन्नलाई के हुन्छ?
त्यसो होइन। जस्तै हिजो कङ्ग्रेस त राजतन्त्र, संवैधानिक राजतन्त्र बोकेर हिँडेको 2007 सालदेखि नै कङ्ग्रेस, आज गणतन्त्रवादी भयो।
त्यो इक्जाम्पल अलिकति फिट नहुन सक्छ कि?
पाउनु सङ्घीयता कङ्ग्रेसले पनि एमाले मानेको थिएन, आज मान्यो, त्यो त हो नि त। त्यसै गरी हामी सशस्त्र रूपले नै राज्य सत्ता कब्जा गर्छौँ भन्नेहरू विश्व परिस्थिति, राष्ट्रिय स्थितिले एउटा स्थितिसम्म राज्यका चाहिँ जस्तै पुराना संरचना भत्काउनु चाहिँ त्यसदेखि अगाडि जनमत लिएरै जानुपर्छ है भन्नेमा हामी आइपुग्यौँ। यो त परिवर्तन हो नि त। त्यसो गर्दा सशस्त्र सङ्घर्षबाट शान्तिपूर्ण प्रतिस्पर्धाबाट, त्यसै गरी सशस्त्र सङ्घर्षले जनयुद्धले स्थापना गरेका एजेन्डाहरूमा कङ्ग्रेस एमाले आउने, त्यो त परिवर्तन हो नि। त्यसरी एमाले स्वयं पनि कैयौँ कुरोहरूमा अगाडि बढेको छ, माओवादी पनि कैयौँ कुरोहरूमा एमाले निकट पुगेको छ र एउटा यस्तो ठाउँ आएको छ कि जस्तै राजतन्त्र अन्त्य गर्ने साझा हाम्रो के अरे गोल बन्यो, उद्देश्य बन्यो। त्यसै गरी चाहिँ सङ्घीयतामा जाने, समावेशितामा जाने, सामाजिक न्याय अथवा आर्थिक सामाजिक रूपान्तरण गर्दै देशलाई समृद्धितिर लाने, यो हाम्रो दुवै पक्षको एउटा चाहिँ साझा लक्ष्य बन्न आयो एक। दोस्रो कुरो के भने हिजो एक खालको उहाँहरूले बहुदलीय जनवाद भन्नुहुन्थ्यो, हामीले 21औँ शताब्दी जनवाद भन्थ्यौँ। त्यो मूलतः आज पुरा भयो कि देश पुँजीवादतिर गयो र अब यसलाई चाहिँ जस्तै औद्योगिकरणतिर, राष्ट्रिय पुँजी निर्माणतिर लानुपर्छ, यो ग्राउन्ड भयो।
ठिक छ, ठिक छ,
अब पाउनु न, अझ अगाडि जाने भनेको समाजवादमा जाने। हामीले पनि समाजवाद भन्यो हेटौडा महाधिवेशनबाट, उहाँहरूले पनि आफ्नो महाधिवेशनबाट समाजवादमा जाने भन्यो। अब समाजवाद कस्तो, कुन प्रकारको, आजको विश्व परिस्थिति नेपालको मौलिकतासहितको समाजवाद के हो, त्यसमा बहस हुन्छ अवश्य पनि। त्यही हो एकताको धरातल भनेको समाजवादमा जाने राजनीतिक कार्यदिशा भने हामी मूलतः केही एमाले परिवर्तन भयो, केही माओवादी परिवर्तन भयो र एउटा मूलधार कि अब नयाँ ढङ्गले जानुपर्छ, समाजवादतिर जानुपर्छ भन्ने भएर यो सबै हिजोका हाम्रा विश्लेषणहरूबाट अगाडि आयौँ नि त्यो।
ओके, ठिक छ, ठीक छ। यो अरू पनि प्रश्न छन् गठबन्धनसँग सम्बन्धित, तर मलाई तपाईँसँग व्यक्तिगतमै आउन मन लाग्यो। अघि हामीले जसरी व्यक्तिगतबाट सुरु गऱ्यौँ, तपाईँले अघि भने जस्तै गठबन्धनमा मेरो खासै कुनै आपत्ति होइन, तर सैद्धान्तिक रूपमा एउटा कुनै ग्राउन्ड बन्नुपर्छ अनि मात्रै यो गठबन्धनमा गएको भए हुन्थ्यो भन्ने आफ्नो एक किसिमको बुझाइ बाहेक पार्टीभित्रकै साथीहरूले अथवा अरू धेरैको टिप्पणी चाहिँ के छ भने वर्षमान पुन्जी यो गठबन्धनसँग सहमत किन पनि भइरहनु भएको छैन भने, भलै तपाईँले म छु भन्नुभयो यहाँ, कि तपाईँ पार्टी पङ्क्तिमा प्रचण्डज्यूको सबभन्दा विश्वासपात्र, आफूलाई हेर्दाखेरि पनि भोलि उहाँको उत्तराधिकारी अथवा त्यस्तो कुनै पोजिसनका हिसाबले हेरिरहेको मान्छे गठबन्धन भइसक्दाखेरि त फेरि त्यो मर्यादा क्रममा कहाँ पुगिन्छ कहाँ पुगिन्छ, अनि फेरि यो बानी परेको सत्तामा बस्ने अथवा यो राजधानीको मोह हुन्छ नि, त्यस्तो कुनै पीडा अथवा त्यस्तो कुनै फियरहरू छ?
छैन। किन भन्दा आखिर जस्तै अध्यक्षहरूको जेनेरेसनले गर्ने त 5-10 वर्षै हो नि त राजनीति। हामीले त उमेरको हिसाबले गर्दा 15-20 वर्ष सक्रिय राजनीतिमा रहन सक्छौँ, कुन पोस्टमा कुन रूपमा भन्ने हुन सक्ला, तर चाहिँ हामी अझै देशको राजनीतिक क्षेत्रबाट सेवा गर्न सक्छौँ, त्यो उमेर अवस्था छ। त्यसो हुँदा अध्यक्ष र मेरो एउटै जेनेरेसन भए त मेरो अब उहाँहरूसँग एकता गर्दा मेरो कहीँ न कहीँ चाहिँ अपर्च्युनिटी गुम्छ कि भन्ने हुन सक्थ्यो, तर झन् यसले त ठुलो स्केलको अपर्च्युनिटी लिएर आउँछ नि त। यदि राष्ट्र निर्माण कुरो, देश निर्माण कुरो, विकास कुरो, समृद्धि कुरो गर्ने हो भने त त्यसमा झन् राम्रो भयो नि त।
अन्डरस्टुड, अन्डरस्टुड। मैले आम आम आम
6-6 महिना वर्ष दिनमा सरकार परिवर्तन हुँदा 5 वर्ष स्थायित्व, स्थायी सरकारको सम्भावना हो।
सायद धेरै धेरै मान्छेले चाहेको कुरा पनि यही हो, तपाईँले भनिरहेको।
त्यसैले ठुलो स्केलको चाहिँ जस्तै पार्टीको सङ्गठन संरचना भने झन् नेता त माथि उठ्ने पनि त हो।
बिल्कुल बिल्कुल। 10 थरीका पार्टी भएर यो राज्यको लुछाचुँडी गर्नुभन्दा कुनै राम्रा सग्ला गतिला एउटा दुईटा मात्रै पार्टी भए, तिनवटा गतिला पार्टी मात्रै भए पुग्छ।
हो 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 हो। त्यसै गरी हामी नेताहरूलाई आरोप लाउने कुरो भने आफ्नो मात्रै हेर्छ भन्ने छ नि त।
आम टिप्पणी त्यसैको छ नै। तर मेरो प्रश्न ठिक छ,
32 पार्टी, एक सिटकले पनि 2 पटक 3 पटक मन्त्री भइरहेछ, 50 लाख युवाहरू विदेशिएको छ भन्दा त्यसको बारेमा सोध्ने कसले त भन्दा सोध्न लायक पार्टी बनाउने, 2-3 वटा पार्टी बनाउने जसमा विकल्प पनि होस् जनतालाई, तर सही र गलत गर्नमा छान्न सकोस्।
ठिक छ, ठिक छ। अथवा तपाईँलाई यसो भए
त्यसो गर्दा हामीलाई अझ के भने ठुलो पार्टी बनाउनु भने ठुलो च्यालेन्ज पनि त हो नि त।
ठिक छ, तपाईँले यो बाहिर भनिरहँदाखेरि पनि कति सुन्नेलाई यो कुरा मान्न गाह्रो भइरहेको होला, अथवा तिनका लागि भए पनि म तपाईँलाई एउटा प्रश्न सोध्न मन लागेको चाहिँ, अस्ति जब तपाईँको पार्टी र एमाले पार्टी मिलेर सरकार बनेको थियो, जसको नेतृत्व केपी ओलीज्यूले गर्नुभएको थियो, र एउटा निश्चित समयमा तपाईँको अध्यक्षलाई जिम्मा लाउने समयको तपाईँहरूको सहमति थियो। त्यो केपी ओलीजीले नमान्दै गर्दाखेरि केपी ओलीजीको सरकार ढालेर नेपाली कङ्ग्रेससँगको गठबन्धन गर्ने सबैभन्दा मुख्य अथवा प्रमुख पात्र तपाईँ हुनुहुन्थ्यो। त्यतिखेर एमाले अत्याधिक चिडिएको थियो। पार्टी अध्यक्ष ओलीजीको अगाडिका केही पछाडिका केही उहाँका अभिव्यक्तिहरू सुने भने तपाईँसँग व्यक्तिगत लक्षित गरेरै बोल्नु भएको थियो।
बोल्नु भएको थियो
यी यस्ता कुराहरू र अघि मैले भनेका कुराहरूले गर्दाखेरि वर्षमान पुनजी अहिले जसरी एमालेसँग माओवादी विलय भनिरहेका छन्, धेरैले विलय हुन खोजिरहेछ, यसको पक्षमा उहाँ पटक्कै हुनुहुन्न थियो भनेर आम टिप्पणी भइरहँदा तपाईँले अघि भने जस्तै होइन त्यस्तो भन्दा दर्शकले पत्याइहाल्नुहुन्छ।
होइन, पट्याउने आधारहरू छ। किन भन्दा संविधान जारी हो, संविधान जारी गर्दा तिनवटा राजनीतिक पार्टीहरू एकै ठाउँ थियो। त्यसपछि हामी सँगसँगै संविधान कार्यान्वयनसँग सँगै जाउँ भन्ने थियो। कङ्ग्रेस पछि हट्यो, माओवादीले निशर्त एमालेलाई समर्थन गर्यो। र त्यस सन्दर्भमा के थियो भने यो समर्थन कङ्ग्रेस सहितको संविधान कार्यान्वयन, शान्ति प्रक्रियालाई पुरा गर्ने र एउटा देशलाई समृद्धितिर जाने गरी एउटा फाउन्डेसन बनाउने, जग बनाउने भन्ने रूपमा थियो। उहाँहरू पछि हटिसकेपछि अब एमाले र हामी भयौँ। के आधारमा त नि भन्दा अहिले त सरकार बनाउने हो, सरकारमा स्वाभाविक रूपले अवसरहरू पाउँछ, तर त्यसो होइन। पहिले सरकारमा सँगै बस्ने, त्यसपछि एउटै चुनाव चिन्हमा चाहिँ निर्वाचनमा जाने, त्यसपछि अर्को चरणमा जाँदा पार्टी एकतासम्म जाने है भन्ने एउटा समझदारी थियो।
ओके
ओलीजीसँग हाम्रो अध्यक्ष, त्यहाँ केही लिडरहरू थियो, त्यो कुरो चलेको थियो, त्यतिखेर पनि चलेको थियो, त्यतिखेर पनि साझा रूपले हामीले बोलेका छौँ।
ओके,
तर पछि हामीले के महसुस गऱ्यौँ भने ओलीजीले त त्यसो भन्दा पनि सँगै राख्ने अनि चाहिँ विलय गर्ने, खाने निल्ने भन्ने हुन्छ नि त, मार्क्सवादीहरूले दर्शनमा त्यसो भन्छ नि, शङ्का होइन, यथार्थ त्यसो देखिनेला।
असाध्यै धेरै शङ्का गर्ने है,
सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति हुन्छ, 11मा एकजना पनि हुँदैन, अरूले मान्छन्, ओलीजीले नमान्ने जस्तो बन्यो, अरूले यस्तै होइन, अरू घटनाक्रममा कस्तो भयो भने त त्यसो त देखिएन त, हामी त दुईवटा पार्टीहरू हुन्, सङ्ख्याले तलमाथि होला, तर आफ्ना ब्याकग्राउन्ड छन् भन्दा कम्फोर्टेबल फिल नभइसकेपछि हामी छोडेकै कुरो हो।
मार्क्सले सिकाएकै हो नि होइन हरेकमा शङ्का गर्नु।
त्यस बेला हिजो पनि सहअस्तित्व सहकार्य चाहन्थ्यो, आज पनि सहअस्तित्व सहकार्य एकअर्कै अस्तित्व स्वीकारेपछि अगाडि जाने हो।
भेरी नाइस, राम्रो राम्रो। अहिले यो
र फेरि पछि पहिलो चुनाव दोस्रो चुनाव स्थानीय तहको हुँदासम्म उहाँहरू अलि एग्रेसिभ नै हुनुहुन्थ्यो, तेस्रो चरणको आउँदासम्म त ओहो यही अवस्था आयो भने त के अरे भरतपुर महानगरमा एउटा रिपोर्ट आयो, पत्रकार महासङ्घमा अर्को के अरे अर्को रिजल्ट आयो, अनि तराईको चाहिँ 2 नम्बर क्षेत्रको चाहिँ चुनावमा अर्को रिजल्ट आएपछि स्वयं उहाँहरूले पनि के रियलाइज गर्नु भने स्वयं मसँगै ओलीजीले चाहिँ भेट्ने कुरो थियो, मैले भेटेँ, 1 to 1 भेटेँ, ल है मेरो पनि हिजो कतिपय ठाउँमा सोचहरू मिलेन होला, म माओवादीलाई स्पष्ट रूपले एउटा शक्तिको रूपमा मान्छु, अब मिलेर जाउँ मसँगसम्म भन्नुभएको थियो। मलाई धेरै महत्त्व दिएर भन्नु खोजा होइन, तर त्यो लेभलको होइन, यो एकता प्रक्रियाभन्दा अगाडि तेस्रो चरणको चुनाव सिद्धिसकेपछि, भर्खरै तेस्रो चरणको चुनाव सिद्धिसकेपछि उहाँले बोलाएर कुरो गर्दै गर्दा ल है माओवादी एउटा शक्ति हो, सहकार्य गरौँ भन्नुभयो।
पछि, यो पछिको अवस्थामा सरकार ढाल्यो तब ओके, ठिक छ, ठिक छ, ओके,
यो लेभलको दुवै अध्यक्षहरूको बिचमा पनि कुरो भयो। अनि उहाँहरूले हामीलाई शक्ति मान्ने, हामीले त मानेकै थियौँ।
ठिक छ।
उहाँले बारम्बार के भन्नुहुन्थ्यो नि, यो त मासिने शक्ति हो, सिद्धिने शक्ति हो, फुटेरै सिद्धिन्छ भने पछि आएर होइन यो त शक्ति हो भनेपछि चाहिँ शक्तिहरू बिचको त सहअस्तित्व स्वीकारेपछि त मिल्ने कुरो भयो।
केही पछुतो छ तपाईँलाई?
त्यसो होइन, यो कुनै विलय होइन, विलय होइन, सैद्धान्तिक वैचारिक रूपले एउटा धरातल बनाएर एकअर्काको अस्तित्व स्वीकार गरेर सहकार्य हो।
तपाईँलाई अस्ति, ठिक छ, ठिक छ। अस्ति ओलीजीको सरकारलाई विस्थापित गर्दाखेरि अथवा उहाँले तपाईँहरूलाई लगाउने गरेको विभिन्न आन्छोनाहरू, त्यस्तो दुवै पक्षलाई केही पछुतो पनि हुन्छ?
होइन, सामान्य एउटा सन्दर्भमा उहाँले चाहिँ हामीलाई लगाउन्थ्यो त पुष्टि भएन, दक्षिणतिर गयो, अर्को के के भयो, चुनाव गराउँदैन, संविधान कार्यान्वयन गर्दैन भन्दैन, संविधान कार्यान्वयन भयो, स्थानीय तह चुनाव भयो, जानुपर्ने भनेतिर गएन, स्वतन्त्र आफ्नो धारमा सरकार चल्यो।
ओके, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ओके, ठिक छ।
अनि हामी दुइटैले रियलाइज गऱ्यौँ कि यो दुइटै चाहिने शक्ति हुन् भनेपछि
म आजका केही प्रमुख प्रश्नहरूमा आउँछु। अब मलाई भनिदिनुहोस् कि यो गठबन्धनसँगै केही अड्कलबाजीहरू पनि प्रशस्त हुनेका छन्, बुन्न थालेका छन्, आशंकाहरू छ त प्रशस्त। कति दिन टिक्छ यो गठबन्धन? साँच्चै एकीकरण होला तपाईँको एमालेसँग?
होइन, हामी एकीकरणसम्म पुग्ने गरी हाम्रो यात्रा हो।
कति समय लाग्छ?
अब समय त केही लिन्छ अवश्य पनि, किन फरक फरक धरातलमा फरक फरक सैद्धान्तिक ग्राउन्डमा बसेका पार्टी हुन्, आफ्ना विरासत छन्, त्यसलाई बिस्तारै हामी मिलाउँदै जान्छौँ।
त्यो समयसम्म अरू
तर नेतृत्वले चाहिँ हामी सचेतन प्रयत्न गर्छौँ कि त्यो ढिलो लामो होइन, सकेसम्म हामी छिटो नै एकीकरणतिर लान्छौँ, तर पर्याप्त छलफल साथ एउटा पक्ष।
त्यो भनेको कति?
अर्को पक्ष के भने हामी त्यसमा हाम्रो चाहिँ यो निर्वाचन क्रममा पहिलो चरण दोस्रो चरण त्यसमा हाम्रो सहकार्य कसरी हुन्छ त्यसले पनि काफी हदसम्म हाम्रो एकतालाई छिटो या ढिलो गराउँछ। इमान्दारीपूर्वक हाम्रोले मतदान गर्यो, उहाँहरूकोले गर्यो, त्यसले एकदम सहज गराउँछ। होइन त्यहाँ अलिअलि चाहिँ भयो भने
त्यसो भए तपाईँहरू स्पष्ट रूपमा किन भन्नुहुन्न, आगामी दुईटा निर्वाचन हेरेर त्यस पछाडि जनताको रेस्पोन्स हेरेर हाम्रा आफ्ना पार्टी पङ्क्तिभित्रको साथीहरूको चाहिँ उनीहरूको विचार हेरेर अनि निर्णय गर्छौँ भन्न चाहिँ गाह्रो छ।
त्यो त स्वतः हो नि, परिस्थितिले त्यो त गर्छ।
ओके
तर नेतृत्वले चाहेको कुरो के भने सचेत रूपले सकेसम्म हाम्रो अन्तरहरूलाई कम गर्दै एकतातिर छिटो लाने हो र त्यसको एउटा स्टेप निर्वाचन हो।
ओके
र हामी यसमा किन म व्यक्तिहरूले म किन आशावादी पनि छु भने पहिलो चरणको 111 क्षेत्रहरू जो चाहिँ केन्द्र र प्रदेशकोमा एक दुई ठाउँमा कोही पनि समस्या आएन, 10-20% त समस्या आउँछ, कहीँ न कहीँ बाघी कहीँ न के हुन्छ भनेको त यति सजिलै माने पार्टी पङ्क्तिले भन्दा ए छिटो पार्टी एकता हुन्छ भन्ने नै हामीलाई विश्वास पैदा हुन्छ।
ओके हो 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 तपाईँले सकारात्मक दिशातिर गए जस्तो लाग्छ, त्यो स्वाभाविक हुनसक्छ। तर बाबुरामजी 2 हप्ता पनि टिक्न सक्नु भएन। त्यत्रो धुमधामका
होइन बाबुरामजी
साथ उहाँले त्यत्रो भाषण गर्नुभयो, तपाईँले त्यत्रो भाषणबाजी गर्नुभयो, 2 हप्ता पनि टिक्दैन कुनै।
हो, खासमा त्यो बाबुरामजीप्रति जनताको जे खालको बुझाइ थियो, उहाँले संविधान बनाउने बित्तिकै पार्टी छोड्नुभयो, त्यसमा पनि अलिकति आलाकाचापना हतारपना देखियो। त्यसपछि दुई पार्टीको चाहिँ सहकार्य घोषणा गर्ने, उहाँ एक दुई दिनपछि तयारीका साथ उहाँ उपेन्द्र यादवजीहरूसँग कुरो भइरहेको थियो, एकैसाथ गर्ने भन्ने थियो। हतार हतार पहिलो दिन नै जसरी घोषणा गर्नुभयो त्यो अस्वाभाविक थियो। तैपनि उहाँ आइसकेपछि सँगसँगै जाउँ भनेर हामी प्रयत्न गर्दा गर्दै हामी अहिले 20औं दिन भइसक्यो, यो सिट तालमेल अझै त मिलेको छैन, उहाँ हतार हतार 5-7 दिनमै निस्केर जानुभयो भन्दा त्यो हतारोपना एउटा राजनेताको तहमा बसिसकेका मान्छे, कार्यकारी प्रमुखसँग बसिसकेका मान्छे भन्दा त्यति कमजोर धरातलमा जसरी उहाँले निर्णय गर्नुभयो
त्यसो हो कि उहाँले स्पष्ट तपाईँहरूको हावभाव बुझ्नुभयो, यो गठबन्धन सत्ता स्वार्थ बाहेक अरू केही पनि होइन, यहाँ टाउकेहरूले गरेको गठबन्धन हो भन्ने कुरा बुझेपछि नि उहाँ पछि हट्नुभयो।
होइन, त्यो त पहिले बुझ्न सक्नु पर्थ्यो नि त्यसो भने, तर पछि आरोप लाउनु भने त्यो त एउटा परिपक्वता देखिएन नि त उहाँ जस्तो लिडरमा। त्यसैले उहाँले अपरिपक्व निर्णय गर्नुभयो। मैले त सार्वजनिक रूपले पनि बोलेको थिएँ, गोर्खा होला, गोर्खा नभए काठमाडौँ या कुनै ठाउँ होला, गठबन्धनै बसेर बाबुरामजी चाहिँ हाउसमा चाहिन्छ भनेको थिएँ मैले सार्वजनिक रूपले नै, हो पनि। तर आज जसरी उहाँले निर्णय गर्नुभयो नि त, हिजो चाहिँ गठबन्धन गर्ने बित्तिकै हामी कसैले हामी कङ्ग्रेसलाई बधार्नको लागि गरेका थिएनौँ, त्यसलाई सिद्ध्याउनुको लागि होइन। उहाँले भनिदिनु भयो अब कङ्ग्रेस बधारिन्छ, सिद्ध्याउनुपर्छ कङ्ग्रेसलाई भन्नुभयो। फेरि अहिले हत्तनबद्ध काङ्ग्रेसमा गएर फेरि यिनीहरू सत्ता लोलोपुन स्वार्थको लागि गरे भन्दा यो चाहिँ जनताले पत्याइहाल्दैन, जनताले त्यति सजिलै विश्वास गर्दैन। जनताले पनि पढेको छ, लेखेको छ, बुझेको छ, घटनाक्रम हेरिरहेको
तर त्यो आरोप त डाक्टर बाबुराम भट्टराईको भन्दा पनि आम टिप्पणी पनि छ कि तपाईँहरू जसरी अथवा पार्टीले प्रतिनिधि सभा र प्रदेश सभामा आफ्नो पोजिसन कमजोर हुने सम्भावना देखेपछि दुवै पक्षले र त्यो सरकारमा बस्नुको मजा पनि पाइसकेका कारणले गर्दाखेरि भोलि फेरि बस्नुपर्ने त छ, यो नभए त काङ्ग्रेसले भ्याउन सक्छ, अहिले नै मिल्ने बाहेक अरू उपाय छैन भनेरै मिलेको भनेर त आम टिप्पणी छ नि होइन सर्वत्र।
छ। होइन, बाहिर त्यसो लाग्न सक्छ, त्यसलाई हामीले अस्वाभाविक पनि मान्दैन, त्यसो वास्तविकता होइन। किन भन्दा अहिलेको निर्वाचन प्रणाली कसैको बहुमत नआउने भयो। स्थानीय तहको निर्वाचन के तिनवटा पार्टी सानो ठुलो हुन्छ, निर्णायक तिनवटा पार्टी हुन्छ भने देखाइसकेपछि तीन पार्टीमध्ये जो विचार निकट हुन्छ तिनीहरू मिलेर 5 वर्षको सरकार दिनु त नराम्रो कुरो होइन नि त। हामीले आर्थिक समृद्धिको एजेन्डा, सुशासनको एजेन्डा, परिवर्तनको एजेन्डा हामीले बहुमत दिन्छौँ भन्दा के गल्ती गरेका छौँ त नि? हामी बहुमत दिन्छौँ, बहुमतको सरकार, त्यसपछि पनि ठिक गर्न सकेन भने विकल्पमा बसेको पार्टीले बहुमत ल्याओस्। तर 6 महिना वर्ष दिनमा सरकार परिवर्तन भन्दा पनि एउटा स्थायित्व होस्, जसले आर्थिक क्षेत्रमा नीतिको निरन्तरता होस्, परराष्ट्र नीतिमा निरन्तरता होस्, अरू शिक्षा स्वास्थ्य विभिन्न क्षेत्रमा एक खालको निरन्तरता होस्। र
तपाईँले यो कुरा गर्दाखेरि चाहिँ तपाईँको जनयुद्ध हुँदाखेरिका पीडितहरूले तपाईँलाई सम्झाउन खोज्ने कुरा चाहिँ अर्को रहेछ। आज म तपाईँसँग अन्तर्वार्ता गरिरहेको छु भन्दाखेरि मैले रिसर्चका सिलसिलामा केही जनयुद्धमा सहभागी भएका अथवा अरू मान्छेहरूसँग प्रश्न गरेका थिएँ। एकजना महिलाले जसले युद्धमा आफ्नो पति गुमाउनु भएको थियो, उहाँले शहीद पत्नी भन्नुपर्छ, तपाईँहरूले शहीद पत्नी मात्र धेरैचोटि माला लगाएकी एकजना महिलाले भन्नुभएको थियो कि यदि एमालेसँग यसरी मिल्नु नै पर्ने थियो अथवा तपाईँले जनयुद्धका सम्पूर्ण मुद्दाहरू बिर्सिनुहुन्छ र अहिले अरू अरू बहानाका लागि सरकारमा जाने बाटो बनाइरहनु भएको छ भने माओवादी युद्धमा मेरा पतिले दिएको बलिदानीको सान्दर्भिकता के हो अथवा त्यसलाई कसरी पुष्टि गर्नुहुन्छ उहाँले सोधिदिनुहोस् भनेर भन्नुभएको थियो। तपाईँहरूले बिर्सिनु भएको हो चटक्कै आफ्ना शहीद परिवारलाई?
होइन, आखिरी त्यो चाहिँ उहाँ जस्तै हजारौँ शहीदहरूको बलिदानबाटै त्यो आपसी युद्धको क्रममा दुवै पक्षबाट भएको क्षतिबाटै, बलिदानबाटै आजको गणतान्त्रिक लोकतान्त्रिक नेपाल, सङ्घीय समावेशी नेपाल, सामाजिक न्यायको सिद्धान्त स्वीकार गरेको नेपाल हामीले पाएका छौँ नि त। त्यसैले यसलाई अहिले राजनीतिक परिवर्तन भएको छ, यसलाई आर्थिक परिवर्तन, जनताले अनुभूति गर्ने तहसम्म परिवर्तनको लागि हामीले यो गठबन्धन गरेका हौँ, त्यो जरुरी छ। त्यसै उहाँहरूको बलिदान खेर गएको होइन कि यसलाई अझ संस्थागत गर्न, यसले रिजल्ट दिनको लागि हामीलाई एक खालको बलियो पार्टी, बलियो सरकार र राजनीतिक स्थायित्व चाहिएको हो। र त्यो कसमा, त्यो शर्तमा पार्टीका आफ्ना सजिलो त पार्टी अलग अलग हुनुहुन्छ नि त, पालै पालो प्रधानमन्त्री, पालै पालो उप प्रधानमन्त्री, पालै पालो मन्त्री भइराखेकै थियो नि त नेताहरू, फेरि पनि यी निर्वाचन प्रणाली त्यही हुन्थ्यो।
ठिक छ, ठिक छ,
तर त्योभन्दा पनि पार्टीका नेताहरूले अघि तपाईँले प्रश्न गर्नुभएको जस्तै केही न केही सेक्रिफाइस गरेकै छ पार्टी नेताहरूले र एउटा मजबुत पार्टी बनाउनेतिर र एउटा बलियो गठबन्धन बनाउनेतिर र केही न केही जनताका आकाङ्क्षा सम्बोधन गर्ने आकाङ्क्षासहित यो गठबन्धन बनेको छ। सत्ता स्वार्थ भए त अलग अलग सजिलो हो नि त, तिनवटा पार्टीले पालै पालो चाहिँ बाँडफाँड गर्थ्यो होला।
ठिक छ, ठिक छ। तपाईँहरूले तिनको सपना बिर्सिनु भएको छैन भने ठिक छ।
सपना बिर्सेका छैन, सपनालाई साकार बनाउनकै लागि हो।
म यो प्रश्नमा किन भावुक भएँ भने तपाईँको जनयुद्धको बखत तपाईँको गाउँ, जिल्ला रोल्पा रुकुममा राज्यको दमनबाट अथवा तपाईँहरूको पनि हिंसाबाट धेरै पीडित परिवारको आँसु देखेको छु, म सम्झिन्छु।
निश्चय पनि, निश्चय पनि, निश्चय पनि,
अर्को पनि एउटा प्रश्न छ।
निश्चय पनि होइन। यसबाट म एकदम विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने शहीदहरूका सपनाहरू साकार पार्नकै लागि हामी जनयुद्ध या द्वन्द्वका क्रममा भएका दोहोरो क्षतिलाई अब फेरि नेपाली समाज यो नदोहोरियोस्। किन भयो भने गरिबीका कारण, किन भयो भने भेदभावका कारण, किन भयो भने राज्यमा पहुँच नपुगेकै कारणले मान्छेले असन्तुष्टि व्यक्त गरेर त्यो द्वन्द्वसम्म पुग्यो।
ठिक छ,
त्यसै अब फेरि यसो नहोस्, शान्तिपूर्ण ढङ्गले समाजलाई अगाडि बढाउँ, रूपान्तरण गरौँ, आर्थिक समृद्धितिर लिएर जाउँ, विगतका फेरि द्वन्द्वहरू नदोहोरिन् भने नै हामी यो खालको गठबन्धन र हामीले अलिकति स्थायित्व दिन खोजेको अवश्य पनि हो।
ओके। मेरो अर्का एकजना दर्शकले एउटा प्रश्न पठाउनु भएको छ कि तपाईँहरूले अथवा तपाईँ नेताहरूले अहिले जसरी एकीकरण सहज हुन्छ भनेर भनिरहनु भएको छ, त्यति सहज होला र अथवा 2052 सालमा बागबजारको भित्ताको विषयमा रूपनारायण श्रेष्ठहरूले बाबुरामजीलाई खुकुरी हानेको, रोल्पा रुकुम जस्ता जिल्लाहरूमा एमाले सरकारको दमन, सुराकीको आरोपमा तपाईँहरूले एमालेका कार्यकर्ताहरूको हत्या गरेको, वामदेव गौतमजी गृहमन्त्री हुँदा प्रेमसिंह धामीको नेतृत्वमा माओवादी जनयुद्ध दबाउने आयोग गठन भएको कुरा यी आउँछन् होला नि मनमा, होइन? त्यो पार्टी पङ्क्तिमा यी सबै सोच्दै जाँदाखेरि तिनको जवाब पनि दिनुपर्छ होला।
निश्चय पनि जवाफ दिनुपर्छ। तर बृहत्तर राष्ट्रिय हितमा समाजको परिवर्तन र अगाडि बढ्ने कसमा यो सबै त्याग बलिदान हिजोका हाम्रा आपसी मतभेदहरूलाई गौण राखेर बृहत्तर राष्ट्र निर्माण, देश निर्माण, देशको समृद्धि छ है हाम्रो अगाडि, त्यसको लागि हाम्रा आफ्नो निजी स्वार्थ पनि कमजोर हुन्छन्, सानो हुन्छन्। साथै विगतमा हामी एकअर्कामा युद्ध भयो, शान्तिमा आयो, राजनीतिक प्रतिस्पर्धा भयो, त्यस क्रममा घटेका घटनाहरूलाई अवश्य पनि हामी समीक्षा त गर्छौँ कुनै बेला, एउटा समीक्षाको रूपमा इतिहासमा कहाँ कहाँ कमी भए भन्ने रूपमा। तर हामी अगाडि बढ्ने शर्तमा पछि हट्ने, झगडा गर्ने, दूरी बढाउने रूपमा होइन कि यसबाट शिक्षा लिँदै अगाडि जानको लागि। अहिले तपाईँले सरकारको चर्चा गर्नुभयो, सरकारमा सँगै बस्यौँ, अलग अलग भयौँ, 65 सालमा सँगै बस्यौँ, अलग अलग भयौँ, तिक्तताहरू अवश्य पनि भए, तर त्यो गौण कुरो हुन्। देशलाई स्थायित्व दिनु छ, शासकीय स्थायित्व दिनु छ, आर्थिक विकास गर्नु छ, देशको औद्योगिकरण गर्नु छ, देशमा रोजगारी सुनिश्चितता गर्नु छ।
होइन, यो तर्क त धेरै भयो नै। उनीहरूको प्रश्न के, यो तर्क धेरै भयो, यो तर्कमा लाभ लिने तपाईँहरू सीमित हुनुभयो, आम जनताले के पाएनन् भन्ने प्रश्न।
हो,
अर्को एउटा प्रश्न चाहिँ तपाईँहरूको यो एकीकरण केपी पीके को विलय हो भन्दा रहेछन्। केपीजी बुझिहाल्नुभयो, पीके पुष्पकमलजी भइहाल्नुभयो। तर इन्ट्रेस्टिङ के रहेछ भने केपी यता उल्टो पीके हुँदो रहेछ। सो केपीमा यो पीके को विलय मात्रै हो, अरू केही पनि होइन भन्दा रहेछ।
होइन, यो चाहिँ एउटा मैले अघि नै बताएँ, 50 वर्ष हाराहारीदेखि अलग अलग धार भएका पार्टीहरूको बिचमा हामी नयाँ विचार, नयाँ राजनीति, नयाँ लक्ष्यमा समाजवाद निर्माण, देशलाई समाजवादतिर लाने उद्देश्यमा एमाले एक्लै पनि सक्दैन, माओवादी एक्लै पनि सक्दैन। हिजो हामीले जुन विरासत जुन ढङ्गले लड्यो त्यो फेज सिद्धियो, त्यो चरण सिद्धियो।
ठिक छ, ठिक छ।
राजतन्त्रका विरुद्ध लडेका थियौँ त्यो कुरो सिद्धियो, हिजोका विभेदहरूका विरुद्ध लडेका थियौँ त्यो सिद्धियो। अब हामी नयाँ ठाउँमा जानेछौँ, त्यसको लागि पीके भन्नुहोस् केपी भन्नुहोस् अन्तर्घुलेट भएर यो चाहिँ अब नयाँ अगाडि बढ्ने एकताबद्ध बन्ने बाटो हो।
अनि सुन्दा पनि एसबिडी भन्दा केपी र पीके विलय भएकै राम्रो सुनिँदो रहेछ त्यो अल्फाबेटका हिसाबले, सिद्धान्तका हिसाबले पनि अरू धेरै कारणले तपाईँले पुष्टि गरिसक्नुभयो।
ठिक छ, ठिक छ, ठिक छ।
अब निर्वाचनको विषयमा आउँ। टिकट बाँड्ने बाँडफाँडको कार्यदलको सदस्य आफै हुनुहुन्थ्यो, कति सिट जो जित्ने योजना बनाउँदै हुनुहुन्छ?
अब अहिले सरसर्ती हामी एमाले र माओवादीको 2074 स्थानीय तहको निर्वाचनको वडा वाइज हेर्दा कस्तो देखिँदो रहेछ भने 140 भन्दा माथिको सिटहरूमा एकल बहुमत छ, 140 भन्दा माथि
एकल बहुमत छ।
बहुमत, 20 सिट हाराहारीमा मात्रै अरू पार्टीहरू छ, 20 पनि पुग्दैन। तर मत ठ्याक्कै यसरी जोडिने त होइन, त्यो त विभिन्न सन्दर्भमा आएका मत हुन् एक, त्यसैले कम हुनसक्छ भन्ने एउटा आकलन गर्न सकिन्छ। अर्को फेरि हिजो अलग अलग लड्दा यो मत आएको छ भने दुईवटा मिलेर झन् अर्को वेब जित्यो लयो, बहुमत त यसै पनि आयो, 2/3 बहुमत पनि देखियो।
सोह्रै भन्नुहोस् न तपाईँ भाषामा, सोह्रै होइन।
सोहोरै हावाहुरी आयो भन्दा त झन् चाहिँ सबै जानेर 10-15 सिटतिर कङ्ग्रेस या अरू पार्टी खुम्चिने जस्तो पनि छ प्रत्यक्षतर्फ,
ओहो, तिनले बुझेको छ नि यो कुरा?
पक्कै पनि बुझेका होलान्।
त्यो निन्द्रा त गएको होला त्यसो भए।
त्यसैले चाहिँ त्यसो निद्रा जाने भन्दा पनि कङ्ग्रेस साथीहरूसँग कुरो भइरहेको छ। यो त स्वाभाविक रूपले विचार मिल्नेहरूको निकटताको आधारमा गठबन्धन भएको छ। हामी त अस्ति कङ्ग्रेससँग पनि गऱ्यौँ नि त गठबन्धन स्थानीय तहमा, तर त्यो नेचुरल नहुँदो रहेछ। कति ठाउँ हाम्रोले मत नदिने, कति ठाउँ उहाँहरूले मत नदिने, कति ठाउँमा कङ्ग्रेस र एमाले पनि मिल्नुभयो, त्यसो नेचुरल देखिएन।
होइन, नेचुरलको कुरा
त्यसै म यहाँ अलिकति के गरौँ, त्यसो हुँदा यसरी ठ्याक्कै मत मात्रै हेर्दा त 2/3 मत सजिलै देखिरहेछ। तर अब यो चाहिँ निर्वाचन हेरौँ, किन कम आँक्नु हुँदैन विपक्षलाई पनि, जनताले ठ्याक्कै उम्मेदवार पनि हेर्ला, एजेन्डा हेर्ला।
ठिक छ। तपाईँले जसरी काङ्ग्रेससँग त्यति नेचुरल भएन, यो नेचुरल हुन्छ भन्दै गर्दाखेरि पनि तर बागी उम्मेदवार चाहिँ देखिए होइन, तपाईँको रोल्पामै पनि समस्या हुनसक्छ।
देखिए के रोल्पामा त छैन, रुकुम पूर्वमा छ, त्यसै गरी हाम्रो आफ्नै के अरे रामेछापमा छ, हाम्रो आफ्नै साथीहरूको आफ्नो
किन बागी उम्मेदवारहरू देखिए? झन् जनयुद्धका पकड भएकै क्षेत्रहरूमा किन बागी उम्मेदवार देखिए?
केही न केही हामी स्थानीय रूपमा सायद त्यो होला, हामी
तिनलाई मूल्याङ्कन गर्न सक्नु भएन? अथवा यो गठबन्धनको
केही आकाङ्क्षाहरू पनि साथीहरूको बढेको होला, पार्टीले आकाङ्क्षाहरू म्यानेज गर्न नसके
आकाङ्क्षा बढेको कि तिनको योगदानको मूल्याङ्कन गर्न नसक्नु भएको, यो बाँडफाँडको हिसाबमा तिनलाई अन्याय भएको, अन्यायका विरुद्ध लड्नुभयो, जो लडे तिनीलाई फेरि अन्याय भयो।
केही होइन, त्यसो होइन। सामान्यतया त साथीहरूको आकाङ्क्षा स्वाभाविक 165 क्षेत्र आकलन गरेर बसेकोमा 60-65मा हामी आउने, एमाले 165बाट चाहिँ 90तिर झर्ने भनेपछि स्वाभाविक रूपले आधाभन्दा बढी साथीहरूको आकाङ्क्षा त खुम्चिन्छ नै। त्यसका पनि केही प्रतिबिम्बन देखिएका छन्, के हामीले आन्तरिक पार्टीहरूमा म्यानेज गर्न नसक्दा देखेको छ, हामी म्यानेज गर्छौँ, म्यानेज भइसकेका पनि छ करिब।
ओके। अनि सबैभन्दा महत्त्वपूर्ण पक्ष तपाईँले टिकट दिँदै गर्दाखेरि समावेशिता हुनसक्छ अथवा एकदम एउटा समानुपातिक प्रतिनिधित्व हुनसक्छ, महिला, आदिवासी, जनजाति, दलित यिनीहरूको आरक्षणको कुरा गर्नुभएको छ। सबैभन्दा बढी मुद्दा हामीले उठाएको झैँ गरेर प्रस्तुत हुनुहुन्छ, भलै उठाउने सबै होला समाजमा, तिनलाई कसरी सम्बोधन गर्दै हुनुहुन्छ? कि उही
होइन, अलिक गाह्रै हुँदो रहेछ।
लाल लाल अलिकति
होइन, अलिक गाह्रै हुँदो रहेछ। अहिले पहिलो चरणमा हामीले 16वटा गाह्रो हुन्छ, व्यवहारिक रूपान्तरण कठिन नै हुन्छ।
व्यवहारिक गाह्रै हुँदो रहेछ, मुद्दा जति उठाए पनि व्यवहारमा अलिक गाह्रै हुन्छ वास्तवमा चाहिँ,
हामी मञ्चमा उभिएर महिला अधिकार कुरो गर्छौँ, बेलुकी चाहिँ आफ्नो परिवारमा तपाईँ भन्नुहोस् म भनौँ कोही पनि दिउँसो लेक्चर दिएर बेलुकी जाँदा आफ्नै घर परिवारमा श्रीमतीसँग गर्ने व्यवहार, छोरी अथवा चाहिँ दिदीबहिनीहरूसँग भन्दा चाहिँ ठ्याक्कै त्यसो समान गाह्रो हुन्छ।
मुठी कसेर बोल्दा जति मजा आउँछ,
किन हाम्रोभित्र सुरु हो घरबाट हो, त्यसो घर किन केही न केही हामीसँग अहङ्कारहरू, विरासतहरू एउटा चाहिँ स्वभावजन्य भएर बस्या हुँदो रहेछ।
तर परिवर्तनको सुरुवात त्यही घरबाट तपाईँले मैले नै गर्न सक्छौँ।
अहिले हामी पहिलो चरणको 16वटा क्षेत्रमा हामीले सङ्घीय अथवा प्रतिनिधि सभामा पायौँ। 16 क्षेत्रमा जम्मा एकजना मात्रै हामीले महिला उम्मेदवार उठाएका छौँ र 21 क्षेत्रमा पाएको एमाले एउटा पनि दिन सकेन भन्दा अलिक कठिन चाहिँ छ। तर हामी दोस्रो चरणमा यसलाई हामी अधिकतम प्रयत्न गर्छौँ, महिलाहरूलाई प्रत्यक्षतिर लानेमा हाम्रो कोसिस रहन्छ।
धेरैको प्रश्न चाहिँ के हो भने केन्द्रमा मिले, केन्द्रमा मिल्दाखेरि नै सबै कुरा मिलेको ठानिरहेका छन्, तर मोफसलमा अथवा स्थानीय तहमा चाहिँ तपाईँहरूले बुझे जस्तो परिस्थिति छैन। निर्वाचनमा पनि त्यहाँभित्र अहिले तपाईँले भने जस्तो असन्तुष्टिहरू छन् अथवा एमाले कार्यकर्तालाई गाह्रै हुन्छ होला नि त भोट हाल्न, होइन? अस्ति तपाईँ मानव चितवनकै एउटा उदाहरण सम्झिनुहोस्, जहाँ तपाईँको पार्टी अध्यक्षको छोरी मेयरमा उठ्नुभएको थियो, गठबन्धन कङ्ग्रेससँग थियो, होइन? तपाईँका कार्यकर्ताले मतपत्र च्याते, त्यतिखेर एमालेकै भाषामा भन्ने हो भने अनेकन तिगडम गरेर तपाईँहरूले एमालेको प्रतिद्वन्द्वीलाई हराउनु भयो, उनले जितेको थियो, छोरीलाई जिताए प्रचण्डले अनेक तिगडम गरेर भनेर आरोप लगाइरहेका एमाले कार्यकर्ताहरूले चितवनमा प्रचण्डज्यूलाई भोट हाल्लान् अथवा प्रचण्डज्यू ती एमाले कार्यकर्तासँग भोट माग्न जानु होला? जानुहुन्छ भने कुन मोरलले जानुहुन्छ?
अब यो नयाँ परिस्थितिमा नयाँ ढङ्गले जान्छौँ हामी।
तपाईँहरू जानुहुन्छ, ती मान्छे जालान्?
स्वाभाविक रूपले चाहिँ केही कठिनाइ अवश्य पनि हुन्छ। फेरि अस्ति स्थानीय तहमा हामी कति ठाउँमा एमालेसँग पनि मिलेका छौँ, कतिपय ठाउँमा कङ्ग्रेस र एमाले पनि मिलेको थियो, कतिपय ठाउँमा हामी कङ्ग्रेस र हामी पनि मिलेका थियौँ। त्यसैले यसलाई एब्सोल्युट योसँग मात्रै मिल्ने त्योसँग मात्रै मिलियो भने विश्लेषण गरेर सायद मिल्दैन होला। अस्ति अहिले हामी जसरी एउटा निश्चित सिद्धान्त विचारमा बसेर तालमेल गरेका छौँ र केही त स्वतन्त्र मान्छे पनि छ नि त, हृदय त्रिपाठीजी जस्ता त वामपन्थी मात्रै त छैन, कम्युनिस्ट मात्रै छैन।
छन् छन्।
त्यसै यसरी यसलाई चाहिँ वामपन्थी प्रगतिशील खालको गठबन्धन भन्दा फरक पर्दैन। र हामी अहिले जाने भनेको जहाँ समस्या छ एकाध ठाउँमा समस्या भएको दुवैतर्फका लिडरहरू जान्छौँ, कहाँ कमी भयो त्यसलाई हामी चाहिँ आत्मालोचना गर्छौँ र फेरि हामी कमी हुन नदिने खालको वातावरण बनाउँछौँ। र नेता कार्यकर्ताले पहिलो चरणको 32 जिल्लामा जसरी सजिलै तालमेललाई स्वीकार गर्यो, त्यसले पनि हाम्रो अपेक्षा के हो भने केन्द्रको अपेक्षा, केन्द्रको विश्लेषणलाई उहाँले आत्मसात गर्नुभएको छ भन्ने नै हामीले
भनेपछि जिल्लामा गएर एकचोटि बेजोड भाषण गर्न बाँकी छ।
निश्चय निश्चय पनि नेताहरू जानुहुन्छ। यसको महत्त्व, यसको आवश्यकता किन देशलाई आवश्यक, यो त एमाले या माओवादीलाई आवश्यक परेको होइन, देशलाई आवश्यक परेको यो गठबन्धन जसले स्थायित्व दिन्छ,
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। गठबन्धन स्थायित्व महत्त्वपूर्ण प्रश्न हो।
मुख्य कुरो स्थायित्व हो।
स्थायित्वका लागि तपाईँहरूको गठबन्धन सबैले स्वीकार्न सक्लान्, त्यो अर्को पक्ष हो। तर मान्छेले चाहेको स्थायित्व, म तपाईँलाई सोध्न आँटिरहेको थिएँ कि हरेक मान्छेको एउटा चाहना के हो, आजको मूलभूत प्रश्न के हो भने मुलुकमा नयाँ संविधान आइसकेपछि र त्यो संविधानको कार्यान्वयनमा गइसकेपछि, स्थानीय तहको निर्वाचन भइसकेपछि र अब प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन भइसकेपछि मुलुकमा राजनीतिक स्थायित्व हुन्छ, सुशासन हुन्छ, न्याय पाउँछन् जनताले अथवा आर्थिक समृद्धिको बाटोमा हामी अगाडि बढ्छौँ भन्ने एउटा बुझाइ हो।
निश्चय
तर फेरि तपाईँहरूको गठबन्धनको अस्वाभाविक खालको जस्तो लाग्ने अथवा मान्छेहरूको आउँदै जाँदाखेरि बाबुरामजी निस्किने अनेक कारणले नै मान्छेलाई शङ्का भएको हो।
होइन, हामी स्थायित्वकै लागि हो यो गठबन्धन। हामी 5 वर्ष आशावादी मात्रै होइन, पुरा
त्यसमा आशावादी हुनुहुन्छ तपाईँ? यो निर्वाचन पछाडि तपाईँले अघि जुन विश्वास गर्नुभयो कि पुरानो जनाधार हेर्दाखेरि हामीले सबै सोर्ने रहेछौँ, हामीसँग फुल मेजोरिटी आउने रहेछ भनेर भन्दै गर्दा तपाईँ स्योर हुनुहुन्छ, तपाईँ वचन दिन सक्नुहुन्छ कि अब मुलुकमा राजनीतिक स्थायित्व आयो?
मेजोरिटी मात्रै होइन, मुलुकमा राजनीतिक स्थायित्व आयो, मेजोरिटी सामान्य कुरो हो। हामी 2/3 सम्भावना छ, 2/3 ल्याउँछौँ, जसले अहिले रहेका मधेसका असन्तुष्टि होला, महिलाहरूले अलि पुगेन भन्ने होला, तल्लो वर्गले अलिकति संविधानमा कतिपय कुरो समेटेन भन्ने होला, त्यस्ता कुराहरूलाई पनि हामी संविधान परिमार्जन गर्दै जान्छौँ भनेर हाम्रो प्रतिबद्धतामै छ।
ओके।
र त्यसरी हामी यसलाई अहिलेको समाजको सापेक्षता अनुसार, जनताको आकाङ्क्षा अनुसार संविधानलाई पनि परिमार्जन गर्दै देशलाई समाजवादतिर जाने गरी हामीले 2/3 बहुमत लिने हाम्रो अपेक्षा छ र जनाधार पनि छ। त्यो ढङ्गले हाम्रो चाहिँ यो गठबन्धन हो।
अब त्यतिसम्म टाढा देखिसक्नु भएको छ भने तपाईँहरूको स्वभाव अनुसार म तपाईँलाई एउटा प्रश्न सोध्छु नि, तपाईँले केही सहमति त गर्नुभएको छ होला, को प्रधानमन्त्री हुने, को राष्ट्रपति हुने, को सभामुख हुने, पछि पार्टी एकीकरण भएपछि को पार्टी अध्यक्ष हुने, त्यस्तो केही सहमति छ भने भनिदिनुहोस् न, जनता खुसी हुन्छन्।
होइन, त्यसो छैन। अब सामान्यतया हामी मुख्य गरी पार्टी एकतालाई आधार बनाएका छौँ। स्वाभाविक रूपले केही समय चाहिँ दुईटा पार्टीहरूको केही अस्तित्व या चाहिँ केही भावना रहन्छ पार्टी एकीकरण क्रममा। त्यसो हुँदा हामी बहुमतमा कुनै के अरे हामी शङ्का। त्यसो होइन कि 2/3 हाम्रो बल रहन्छ, 2/3 ल्याउँछौँ भन्ने हाम्रो विश्वास हो, तथ्यहरूले पनि त्यो पुष्टि गर्छ र हामी एक खालको देशलाई स्थायित्व दिने, देशलाई समृद्धितिर लाने मूल आन्दोलन हो।
होइन, त्यता जानु परेन। मलाई तपाईँको
नेतृत्व म हो त्यहीँनिर आउने नेतृत्व। त्यसो गर्दा हामीले के हतार गर्नु परेन। एकजना नेता प्रधानमन्त्री हुनुहोला, अर्को नेता चाहिँ अध्यक्ष हुनुहोला,
को पहिले हुने को के हुने भन्ने अर्थ राख्छ यहाँ।
त्यसमा के अर्थ हो त नि त? आखिर प्रधानमन्त्री हुने हो, पार्टी अध्यक्ष हुने हो, पार्टीलाई युनाइट गर्ने कुरो हो।
भन्नुहोस् न, सहमति के भयो?
त्यो स्वाभाविक रूपले चाहिँ त्यसो समझदारीमा हुन्छ, त्यो कुनै ठुलो विषय नै होइन।
होइन, तर यिनै जनता यो मुलुकमा
अहिले हामी होइन, फेरि अहिले होइन, फेरि यसो आरोप नआओस् कि तपाईँको प्रश्न सुनिराख्दा ए यिनीहरू त प्रधानमन्त्री र अध्यक्ष बाँडफाँड गर्नको लागि तालमेल गरेका, त्यसो होइन, त्यसो होइन हामी।
यो कसरी वर्षमानजी, यो किन, यो कसरी आरोप भयो? यो देशका जनताले तपाईँहरूलाई प्रत्यक्ष देखिरहेछन्। तपाईँहरू संविधान जारी गर्नका लागि बालुवाटारमा बसेर को कहिले प्रधानमन्त्री हुने भनेर तपाईँहरू सहमतिमा संविधान जारी गर्ने ठाउँ हो।
तर पछि त्यसरी गएन नि त फेरि।
तपाईँहरू तिनै नेताहरू हो जो संविधान जारी गर्दा तपाईँहरू बाँडफाँड गरेर संविधान जारी गर्दै शर्त लगाएर संविधान जारी गर्नु भएको छ। आज तपाईँ फुल मेजोरिटी ल्याउनको लागि गठबन्धन गर्दै हुन्छ, तपाईँहरूले को प्रधानमन्त्री को राष्ट्रपति कोही अध्यक्षमा बस्ने भनेर सहमति गर्नु भएको छैन भनेर पत्ताउँछ कसले?
छैन, अहिले त्यसो होइन, छैन, होइन, पट्याउनै पर्छ। किन भन्दा हामी बहुमत ल्याइसकेपछि त एउटा पार्टीलाई एक ठाउँ लैसकेपछि पार्टीको विषय हो। एकैजनाले 5 वर्ष चलाए पनि के भयो, एकजनाले 5 वर्ष पार्टी अध्यक्ष भए पनि के बिग्रियो?
ल ठिक छ, ल ठिक छ, ल ठिक छ, ल
देशलाई स्थायित्व चाहिएको छ मुख्य कुरो। त्यसको लागि नेताहरू सेक्रिफाइस गर्न तयार हुनुहुन्छ। अहिले कुनै पद बाँडफाँड गरेर होइन, सामान्य आकलन गर्दा चाहिँ 2-2.5 वर्ष एकजना प्रधानमन्त्री, 2-2.5 वर्ष एउटा पार्टी अध्यक्ष, पालो पालो गरेर एउटा स्थायित्व दिने र पार्टीहरूको चाहिँ जस्तै एकताको अस्तित्व सहअस्तित्व पनि के अरे त्यसलाई पनि मानेर जाने त सामान्य अनुमान गर्न सकिन्छ। तर अहिले कुनै बाँडफाँड पूर्व शर्तको रूपमा गरिएको छैन यसमा।
ठिक छ, ठिक छ, ठिक छ। सुरुमा मैले तपाईँलाई भने जस्तै प्रचण्डज्यूको एउटा विश्वासपात्र निकट एउटा सहयोद्धा पनि भएको कारणले गर्दाखेरि मलाई सम्झिन मन लागेको छ, 2064 सालमा तपाईँहरूले नेपालका प्रथम राष्ट्रपति भनेर प्रचण्डज्यूको फोटो भित्ताभरि टाँस्नु पनि भयो। भलै त्यतिखेर उहाँ राष्ट्रपति हुन सक्नु भएन, तर मुलुकको फेरि एउटा कार्यकारी अधिकारसहितको एउटा राष्ट्रपति हुने इच्छा त छ होला नि। यो केही कस्तो छ इच्छा प्रचण्डज्यूको?
निश्चय पनि त्यसमा पनि छलफल होइन, त्यसमा छलफल
मैले धेरै आग्रह गरेको छु, धेरै चाहना गरेको छु, उहाँसँग प्रत्यक्ष कुरा गर्ने मौका पाएको छैन, तपाईँलाई पनि सोधेँ।
ए ल ठिक छ। अब त्यसमा स्वाभाविक रूपले अहिले हामी प्रत्यक्ष निर्वाचित कार्यकारी माओवादी केन्द्रले भनेको छ, त्यसमा दुवै पार्टीबिच सकारात्मक छलफल भएको छ। अहिले भइसक्यो, हामी 2/3 ल्याएर चेन्ज गर्छौँ त्यो तहमा पुगेका छैनौँ।
ओके
तर यसलाई चाहिँ देशको स्थायित्वको लागि, राष्ट्रिय एकता र अखण्डताको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी सैद्धान्तिक रूपले सही हो भन्ने दुवै पक्ष पुगेका छौँ।
ओके, भनेपछि तपाईँहरूले एब्सोल्युट मेजोरिटी ल्याउनु हो भने त्यसको नेक्स्ट पार्लियामेन्टको सेसन्समा तपाईँहरूले यो प्रस्ताव राख्नुहुन्छ अथवा त्यो तपाईँको त्यति महत्त्वपूर्ण मुद्दा छ कि छैन?
त्यो तहसम्म हामीले मेच्योर भएको छैन यो हाम्रो मुद्दा।
मेच्योर हुन बाँकी छ।
सैद्धान्तिक रूपले हामी दुवै पक्षले स्वीकार गरेका छौँ।
ओके,
यसकै लागि हामी 2/3 माग्न चाहिँ गइरहेका छैनौँ। हामीले 2/3 ल्याएर धेरै विषयहरू छन् जसमा नेपाल देश एउटा चाहिँ लोकतान्त्रिक पनि हुन्छ, एउटा समावेशी पनि हुन्छ र सबै जनताको चाहिँ यहाँ सहअस्तित्व पनि हुन्छ, तर यो समाजवाद उन्मुख हुन्छ।
ठिक छ, ठिक छ, ठिक छ।
यो ढङ्गले हामी संविधान परिमार्जन गर्छौँ।
ओके, अब एकछिन सरकारको विषयमा कुरा गरौँ। किन टाँसिएर बस्नु भएको छ शेरबहादुर देउवाजीको सरकारमा?
यसमा चाहिँ पहिलो कुरो त उहाँ धेरै आत्तिनुभयो हामीले यो गठबन्धन बनाएपछि। तर हामीले त्यहाँनिर के इमान्दारिता अपनायौँ भने उहाँले हामीलाई स्थानीय तहको निर्वाचनको लागि चाहिँ समर्थन गर्नुभयो काङ्ग्रेसले, हामीले संसदीय निर्वाचनसम्मलाई समर्थन गरेको हो। त्यसै निर्वाचन गर्न हामी गठबन्धन गरे पनि समर्थन गर्छौँ भन्यौँ, त्यो एउटा फेज थियो। उहाँ निकै आत्तिनुभयो, छोडिसक्यो, अल्पमतमा परिसक्यो भन्ने जस्तो थियो, तर हामीले त्यसो हुन दिएनौँ।
तर त्यो इमान्दारिता कति थियो? तपाईँ अस्तिको स्थानीय तहको निर्वाचनमा त्यही शेरबहादुर देउवाजीको पार्टीसँग गठबन्धन गरेर जानुभएको थियो, तिनै शेरबहादुर देउवाजीको नेतृत्वमा सरकारमा बसिरहनु भएको छ, अनि प्रतिपक्षीसँग तपाईँहरू साँठगाँठ गर्दै गर्नुहुन्छ, अनि अघिल्लो दिन साँझ अथवा भोलिपल्ट बिहान हामी चाहिँ पहिला गयौँ है अब तिम्रो घर छोड्यौँ भनेर भन्नुहुन्छ।
त्यसपछि त्यसो होइन, अस्ति हामी कङ्ग्रेस हामी गठबन्धन सरकारमा थियौँ, तर एमाले र कङ्ग्रेसको, एमाले र हाम्रो पनि कतिपय ठाउँहरूमा त तालमेल भएकै थियो।
अनि
त्यसै यसलाई अलग विषयको रूपमा सरकारको एउटा सेट थियो, तर स्थानीय तहमा विभिन्न चाहिँ जस्तै निकटताहरू हुन्छन्, गठबन्धनहरू भए यसलाई हामी अलग रूपमा लिएका छौँ। तर अहिले निर्वाचन गराउने शर्तमा हामी समर्थन गरेका थियौँ। अहिले पनि जस्तै पहिलो चरणको नोमिनेसन भइसकेको छ, हामी दोस्रो चरणको नोमिनेसन हेर्छौँ अनि सरकारको बारेमा हाम्रो कुनै उ छैन, किन सरकार उहाँ बसिराखेर पनि हामी बसिराखेर कुनै ठुलो काम गर्ने कुरो होइन, कुनै ठुलो काम छैन।
ठिक छ, ठिक छ। एक्ज्याक्टली प्रश्नै त्यही हो, ठुलो काम गर्नुपर्ने केही पनि छैन। उहाँले निर्वाचन गर्नुपर्ने छ भने र जब उहाँले बिना विभागीय बनाइदिइसक्नु भएको छ भने तपाईँको मन्त्रीज्यूहरू जोसँग कुनै अधिकारै छैन टाँसिएर बस्नुको कारण के भयो?
हो, हामी 5 गते अगाडि नै छोड्नुको लागि सबै तयारी गरेर बसेका थियौँ, उहाँलाई पनि जानकारी गरिसकेका थियौँ हामी छोड्छौँ भनेर। तर पछि के आयो भने सर्वोच्च अदालतमा एउटा मुद्दा परिरहेको छ, त्यसमार्फत निर्वाचन सारिँदैछ।
ओके, ठिक छ,
त्यसै अहिले पनि केही मुद्दाहरू छन् त्यसमार्फत सारिँदैछ भनेपछि त्यसो होइन भनेर केही न केही खबरदारीको लागि अवश्य पनि बसेका छौँ।
ओके ओके
निर्वाचन अब बिस्तारै सुनिश्चिततातिर गएको हुनाले सरकार खास हाम्रो लागि महत्त्व छैन, कुनै पनि बेला छोड्छौँ, त्यसमा उहाँले केही अप्ठ्यारो मान्नु पर्दैन।
ओके ओके। अब अन्तिममा जसरी मैले गठबन्धनबाट सुरु गरेँ, अन्तिममा पनि गठबन्धनका केही प्रश्न। तपाईँहरूको यो गठबन्धन तोडाउनलाई कुनै त्यस्तो चलखेलहरू छ अथवा तोड्न प्रत्यक्ष कसैले दबाब दिइरहेको छ? इमान्दार भएर भनिदिनुहोस्, कार्यकर्ताले थाहा पाउनुपर्छ।
होइन, यसमा चाहिँ अब भनिराख्नु त्यति आवश्यक छ जस्तो लाग्दैन मलाई, किनभने स्वाभाविक रूपले कङ्ग्रेसलाई कम्फर्टेबल नलाग्न सक्छ, अरू साथीलाई नलाग्न सक्छ, पार्टीहरू 3-4वटा पार्टीहरूको चाहिँ बहुमत नआएर हङ पार्लियामेन्ट बन्न चलखेल म भन्दैछु, चलखेल गर्न चाहने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्र होलान् होला, स्वाभाविक।
होइन, ग्राउन्डमा तिनी मात्रै छैन नि,
यसलाई हामी अन्यथा मानेको छैन। हामी के हौँ, हामी के गर्छौँ भन्ने मूल कुरो हो। हामी हाम्रो गठबन्धनलाई बलियो बनाउँछौँ, एकतासम्म लान्छौँ, यो हाम्रो कुरो हो।
कहाँ त्यसरी हुन्छ? अतीतमा कतिपटक अभिव्यक्ति दिनुभएको छ तपाईँको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले खुलेआम भन्नुभएको छ, यहाँ अरू चलखेल छ, यिनले गरे, सरकार यिनले लडायो, मेरो पार्टी फुटायो, सबै अरूलाई आरोप लगाउने मान्छे त्यहीँ हुनुहुन्छ।
चलखेल त होला, चलखेल त होइन, चलखेल त होला, त्यसलाई गौण कुरो मानेका छौँ
तपाईँहरू रातारात मान्छेको घरमा मिटिङ बसिरहेछन् अरे, अनेकन दबाब छ अरे, त्यस्तो कुनै
होला, चलखेल होला, चलखेल हुनसक्छ, नेपाल हो
कस्ता खालका थ्रेटहरू छन् बढी जस्तो यो गठबन्धनका चुनौतीहरू के के हुन् तपाईँका लागि आगामी दिनमा?
होइन। त्यसमा स्वाभाविक रूपले चाहिँ जस्तै माओवादीलाई भनिने कुरो टिआरसी लगायतका विषय बाँकी छन्, यो एमालेलाई भन्दा पनि माओवादीलाई घाटा लाग्यो गठबन्धनले। त्यसै गरी चाहिँ कुनै पनि बेला चाहिँ एमाले तिमीहरूलाई धोका दिन सक्छ, ठुलो पार्टी हुन्छ अनि बिचै छोडिदिन्छ भन्ने जस्ता। त्यसै गरी यो गठबन्धन चाहिँ अब चाइनाले गरिदियो, उतातिर फर्क्यो, त्यसैले चाहिँ यो हाम्रो विरुद्ध हो भनेर कुनै अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले भन्न खोज्ने यस्ता कुरोहरू होलान्, छन्। यसलाई हामी अन्यथा भन्दा पनि हामी हाम्रो देशको लागि हो, हाम्रो जनताको लागि हो, हाम्रो गठबन्धन विशुद्ध यो नेपालको लागि, नेपालीको लागि हो। नेपालीले स्थायित्व चाहेको छ, नेपालले समृद्धि चाहेको छ, नेपाली जनताले गरिबी र बेरोजगारीबाट मुक्ति चाहेको छ। त्यसको लागि हामी गठबन्धन गर्न पनि पाउँछौँ, पार्टी एकता पनि गर्न पाउँछौँ, तर कोही देशका विरुद्ध र कोही शक्तिका विरुद्ध होइन।
ओके ओके। अन्तिम प्रश्न तपाईँलाई सोधिहाल्छु। मधेसको माग महत्त्वपूर्ण रूपमा रह्यो, लामो समयसम्म तपाईँले मधेसको मागको सम्बोधन गर्नका लागि संविधान संशोधनको प्रस्तावको पक्षमा मतदान गर्नुभयो, तर विपक्षीमा रहेको एमाले टसमस गरिरहेको थिएन। अब त्यो संशोधनको मुद्दा के हुन्छ अथवा एमालेलाई कसरी कन्भिन्स गर्नुहुन्छ?
अहिले होइन, हाम्रो 6 बुँदे सहमतिमा के भनेका छौँ भने यो चाहिँ एउटा देशलाई एउटा सामाजिक न्यायको आधारमा अगाडि बढाउने, लोकतान्त्रिक ढङ्गले अगाडि बढाउने, साथसाथै जनजाति, मधेसी, थारू लगायतका पिछडिएका समुदायहरूको अधिकारलाई पनि सम्बोधन गर्दै जाने, त्यसको लागि संविधान परिमार्जन, विकास, समृद्धि गर्दै जाने कुरो जो गरेका छौँ त्यसभित्र धेरै कुरोहरू छन्। त्यसमा एमाले पनि तयार छ कि यो एजेन्डाहरू सम्बोधन गर्दै जानुपर्छ, यो राष्ट्रिय एजेन्डा हुन् भन्ने कुरोमा।
तयार छ। हुन्छ वर्षमानजी, चुनावको मौसम छ, तपाईँलाई शुभकामना दिन्छु आजको महत्त्वपूर्ण समय र विचारका लागि। धेरै धेरै धन्यवाद।
धन्यवाद छ। अब यो गठबन्धनको बारेमा, पार्टीको बारेमा, आफ्नै बारेमा चुनावको मुखमा आफ्नो धारणाहरू राख्ने मौका दिनुभयो, यहाँलाई पनि र कान्तिपुर टेलिभिजनलाई विशेष धन्यवाद छ।
Thank you very much sir.